यस्तै छ गतिमति। अब अर्को हाम्रो नयाँ सरकार प्रधानमन्त्री भएको ठाउँ हाम्रो वडा नम्बर 9 र 10 को सीमा बाटो हाम्रो धेरै वर्ष भयो यो बाटो ठेका आउँदै जाँदै गरेको। हामी यहाँका जनताहरूले एकदम दुःख कष्ट पाएका छौँ। यो दुःख कष्टलाई कसरी सरकारले झेल्नुहुन्छ?
9 र 10 को सिमाना ठ्याक्कै।
यो चाहिँ झापाको दमक नगरपालिका को दक्षिण क्षेत्र वडा नम्बर 9 र 10 को यो सगरमाथा चोक पूर्व यो घुम्ने जोड्ने वडा नम्बर 9 र 10 को सिमाना सडक, यो सिमाना सडकको स्तर उन्नति हुन नसक्दा यहाँ समस्या उत्पन्न भएपछि स्थानीयले आज साङ्केतिक विरोध स्वरूप चाहिँ यो सडकमै धान रोपेका छन् र स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारले समेत यस समस्याप्रति चाहिँ त्यति चासो नदिएको र यसअघि नै ठेका प्रक्रियामा गइसकेको सडक विशेष कारणले निर्माणमा विलम्ब हुँदा समस्या उत्पन्न भएको भन्दै स्थानीयहरूले विरोध स्वरूप अहिले यो सडकमा यसरी ढाट लगाएर धान रोपिरहेको दृश्य हामीले देखिरहेका छौँ र यो सडकलाई जतिसक्दो चाँडो स्तर उन्नति गरिनुपर्ने स्थानीयको माग रहेको छ। र यसै क्षेत्रबाट अघिल्लो पटकको सरकारमा सरकारको प्रमुख प्रधानमन्त्री र वर्तमान सरकारमा पनि यसै क्षेत्रबाट निर्वाचित बालेन शाह बालेन्द्र चाहिँ प्रधानमन्त्रीको क्षेत्र समेत रहेको निर्वाचन क्षेत्र यो दमकको 10 र 9 को सिमाना सडकको अवस्था यस्तो देखिएको छ र यसमा चाहिँ यहाँ अहिले स्थानीयहरूले त्यसैको विरोध स्वरूप यो सडक बन्नुपर्छ र यो सडक तुरुन्त बन्नु पर्यो भन्ने दबाब सिर्जना गर्नका लागि र विरोध जनाउँदै अहिले यहाँ यो सडकमा नै यसरी धान रोपिरहेको यो दृश्य हामीले देखेका छौँ र यसमा चाहिँ सम्बन्धित सरकारवाला निकाय सबै पक्षको समयमै ध्यान जाओस्, यो स्थानीयको अहिलेको माग यही नै छ।